नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। फस्टाउँदै अनौपचारिक अर्थतन्त्र, 43% व्यापार अनौपचारिक भएको त्रिवीको अध्ययन। विश्वव्यापी संस्था EYE भन्छ नेपालको छाया अर्थतन्त्र संसारकै तेस्रो ठूलो।
अनौपचारिक अर्थतन्त्रले आर्थिक सामाजिक विकास असन्तुलित बनाएको एमाले महासचिव पोखरेलको तर्क। घर जग्गा कारोबारमा आएको मन्दीप्रति चिन्ता व्यक्त।
काठमाडौँ महानगरपालिकाको सिप मेलामा आम नागरिकको उत्साह। 10 क्षेत्रका 37 पेसामा तालिम। बागमतीका मुख्यमन्त्री भन्छन् तालिम लिएकाहरूको विवरण राख्नुपर्छ।
देशको पश्चिम उत्तरका उच्च हिमाली क्षेत्रका गाउँ बस्ती रित्तो, बन्द विद्यालय, सुनसान गाउँ, अर्थोपार्जन र पारिवारिक अर्थचक्रको महत्वपूर्ण पक्ष यार्सा गुम्बा टिप्न व्यस्त।
आइतबार प्रतिनिधि सभाको बैठक सहज रूपमा सञ्चालन हुने सभामुख घिमिरेको संकेत। संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अघि बढ्नुपर्नेमा जोड।
अमेरिकी राष्ट्रपति ट्रम्प र खरबपति व्यापारी मस्क बीच सत्ताचुला विवादमा विश्वको ध्यान। एकअर्कालाई नष्ट गर्ने धम्कीका श्रृङ्खलाको नतिजामा संसारकै चासो।
र आगामी वर्ष हुने विश्वकप फुटबलमा 7 टोली छनौट चरण पार गरेसँगै 10वटा टोलीको स्थान सुरक्षित। एसियामा जोर्डन र उज्बेकिस्तान पहिलो पटक खेल्ने।
अब समाचार विस्तारमा। नेपालमा सरकारले प्रतिबन्ध गरेको वस्तु नै खुल्ला रूपमा भित्रिएको छ। कति मात्रामा भित्रिएको छ कुनै लेखाजोखा छैन। कतिपय कागजी प्रक्रिया झन्झटिलो हुँदा पनि अवैध अर्थतन्त्र फस्टाएको हो, तर नियन्त्रणमा गम्भीर छैन। सरकारले नै तस्करी गर्न बाटो खुला गरिदिएको त होइन, शङ्का गर्ने प्रशस्तै आधार छ। एक रिपोर्ट।
2077 चैत्र दोस्रो साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुग्ध पदार्थ, धुलो दुध र बटरमा मुलुक आत्मनिर्भर भएको घोषणा गरे। तर घोषणाको 4.5 वर्ष बित्दा पनि दुग्धजन्य वस्तुको आयात रोकिएको छैन। तर पनि वैध रूपमै करोडौंको दुग्ध पदार्थ आयात भएको छ। आर्थिक वर्ष 2080-81मा 50 करोड बढीको दुग्ध पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। अवैध आयातको त लेखा जोखा नै छैन। कोभिड ताका सरकारले 10 विलासिताको वस्तु आयातमा प्रतिबन्ध लगायो, तर बजारमा कहिल्यै तिनको अभाव भएन। अवैध आयातले धान्यो। प्रतिबन्ध लगाएर सरकारले राजस्व मात्रै गुमायो। आयात रोकेको वस्तु सरकारी निकायबाट प्रज्ञापन जारी भएर पनि आएकै छन्। पूर्ण प्रतिबन्ध लागेको छोकडा चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मात्रै 3 करोड 74 लाख बराबरको आएको भन्सार विभागको तथ्याङ्क छ। वार्षिक करिब 10 अर्बको बजार रहेको रजनीगन्धा वैध बाटोबाट करिब 3 अर्बको मात्रै भित्रिने गरेको छ। बाँकी 7 अर्ब अवैध आयातले धानेको स्पष्ट छ। सुपारी पर्याप्त उत्पादन हुँदाहुँदै सरकारले 12 उद्योगलाई करिब 11,500 टन आयातको अनुमति दिएर अवैध निर्यातलाई प्रोत्साहन गरेको छ। 5 वर्ष यताको तथ्याङ्क अनुसार वार्षिक औसत 1 अर्ब 15 करोडको लसुन आयात हुँदै आएकोमा यो साउनदेखि चैतसम्ममा चीनबाट मात्रै 6 अर्ब 40 करोडको आइसकेको छ। नेपालमा फस्टाउँदो अनौपचारिक अर्थतन्त्रका यी केही उदाहरण हुन्। सरकारले प्रतिबन्ध गरेको वस्तु नै खुला रूपमा भित्रिएको छ। कति मात्रामा भित्रियो कुनै लेखा जोखा नै छैन। कतिपय कागजी प्रक्रिया झन्झटिलो हुँदा पनि अवैध अर्थतन्त्र फस्टाएको हो, तर नियन्त्रणमा गम्भीर छैन। सरकारले नै तस्करी गर्न बाटो खुला गरिदिएको त होइन, शङ्का गर्ने प्रशस्तै आधार छन्। बजार स्वच्छ बनाउन सरकारले 2063मा प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन जारी गरे पनि पुनः कार्यान्वयन भएको छैन। अनौपचारिक बजारले राजस्व संकलनमा धक्का पुगेको छ। 2 वर्षअघि त्रिभुवन विश्वविद्यालयले गरेको अध्ययनमा 43% व्यापार अनौपचारिक भएको उल्लेख छ। यता संसारकै ठूलो मध्येको अडिट फर्म अर्न्स्ट एन्ड young EYले नेपालको छाया अर्थतन्त्र कुल गृहस्थ उत्पादन जीडीपीको 51% रहेको देखाएको छ, जुन संसारकै तेस्रो ठूलो अनौपचारिक अर्थतन्त्र हो। EYको ग्लोबल स्याडो इकोनोमी रिपोर्ट 2025 का अनुसार नेपालको छाया अर्थतन्त्र सिएरा लियोन तथा नाइजरपछि तेस्रो ठूलो छ। सरकारको तथ्याङ्क संकलनबाट बाहिर रहेका तथा कर संकलनमा नपरेका यस्ता आर्थिक गतिविधिलाई छाया अर्थतन्त्र भनेर EYले परिभाषित गरेको छ। सरकारले पाउनु पर्ने र वास्तविक रूपमा पाएको करमा यसले ठूलो खाडल ल्याउनेछ। देशमा सुधार गर्नुपर्ने धेरै छन्। भ्रष्टाचार न्यूनीकरण, दण्डहीनता र तस्करी राजको अन्त्य र अर्थतन्त्रको नीतिगत सुधार धेरै मुद्दा छन्। तर विडम्बना, नेपालमा हरेक सुधारको लागि राजनीतिक मिलोमतो नभई हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यका नीतिहरूका कारण अनौपचारिक अर्थतन्त्र बलशाली हुँदै गएको बताउनु भएको छ। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको बजेट विमर्श कार्यक्रममा महासचिव पोखरेलले अनौपचारिक अर्थतन्त्रका कारण आर्थिक सामाजिक विकास असन्तुलित भएको टिप्पणी गर्नुभएको हो। उहाँले राज्यकी नीतिहरूले पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने र गर्दै आइरहेको र त्यसमा सुधार हुन नसकेको औँल्याउनुभयो। कोभिडपछि नेपालको अर्थतन्त्र व्यवस्थाको सबैभन्दा ठूलो असर घर जग्गा कारोबार, सहकारी क्षेत्र, लघुवित्त लगायतमा परेको भन्दै महासचिव पोखरेलले बताउँदै घर जग्गा कारोबारमा मन्दी आउँदा विकास निर्माणमा पनि त्यसको प्रत्यक्ष असर परेको दावी गर्नुभयो।
नेपाल सरकारका थुप्रै आयोजनाहरूका जिम्मा लिएका ठेकदारहरूले काम नगरिकन चाहिँ हाम्रा आयोजनाहरू चाहिँ रुग्ण अवस्थामा छन्। अर्थात् हामी कस्ता भयौँ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ राज्यको अर्थव्यवस्थालाई परिचालन गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ वैधानिक तरिकाबाट हामी आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्न सकिरहेकै छैनौँ। र हाम्रो राज्यका नीतिहरूका कारणले गर्दाखेरि औपचारिक अर्थतन्त्रभन्दा अनौपचारिक अर्थतन्त्र चाहिँ बलशाली भएर गएको छ। अनौपचारिक अर्थतन्त्रले हाम्रो आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको छ।
उहाँले पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको दावी गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको प्रतिक्रिया दिनुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको प्रतिक्रिया दिनुभएको हो। उहाँले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू आत्तिएको टिप्पणी गर्नुभयो। पार्टीको भूमिका देखेर आतंकित भएकाहरूले पूर्वाग्रह राखेर मुद्दा चलाएको उहाँको भनाइ छ। कसैसँग एक रुपैयाँ घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको उहाँले बताउनुभयो।
माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु।
अध्यक्ष नेपालले असल उद्देश्यका साथ गरिएको काममा आत्तिनु पनि आवश्यकता नरहेको भन्दै आफूबाट कुनै भ्रष्टाचार जन्य काम नभएको दावी गर्नुभयो।
नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकार निर्मम हुन जरुरी रहेको टिप्पणी गर्नुभएको छ। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रममा सांसद कोइरालाले भ्रष्टाचारको मामिलामा सरकार निर्मम हुन जरुरी रहेको टिप्पणी गर्नुभएको हो। उहाँले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर मात्रै नहुने भन्दै व्यवहारमा देखिनुपर्ने औल्याउनुभयो। सुशासन ल्याउन कसले रोकेको छ भन्दै उहाँले प्रश्न गर्नुभयो। देशमा दण्डहीनताको पराकाष्ठ भइसकेको भन्दै सांसद कोइरालाले भ्रष्टाचार निर्मूल र दण्डहीनता अन्त्य गर्नुपर्ने बताउनुभयो।
सरकार निर्मम हुन जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर हुँदैन, त्यो देखिनु पर्यो। प्रतिशोधको भावना लिएर हुँदैन। कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु। कुशासन इम्प्रुभ गर्न सकिँदैन, सुशासन बनाउन गर्न सकिँदैन, कसले रोकेको छ?
डाक्टर शेखर कोइरालाले 4 वर्षको समय सीमाभित्र पार्टीको महाधिवेशन गर्न नसकेको बारे पार्टी पदाधिकारीसँग जवाब माग गर्नुभयो। उहाँले नेपाली कांग्रेसको विधानमा 4 वर्षमा गर्नुपर्ने प्रावधान रहे पनि केले महाधिवेशन रोक्यो भन्दै प्रश्न गर्नुभयो। महाधिवेशन रोक्नुपर्ने कारण के हो भनेर कार्यकर्ताहरूले प्रश्न गर्न सक्नुपर्ने उहाँको भनाइ छ।
अहिले त ठिकै छ, अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपटक? किन रोकिँदैछ? यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीलाई। यो ठुलो प्रश्न छ। यहाँ बस्नुभएका साथीहरूले पनि जवाब दिनुहोला, तपाईँहरूले पनि गाउँमा गएर नगरपालिकामा गएर जवाब दिनुपर्ने हुन्छ।
सांसद कोइरालाले नेपाली कांग्रेस कमजोर नरहेको भन्दै सुधार आवश्यक रहेको दोहोर्याउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले गरेको सेप मेला 2082बाट नागरिकहरू निकै उत्साहित भएका छन्। रोजगार र आय वृद्धि काठमाडौँको समृद्ध मूल नाराको साथ महानगरले आयोजना गरेको सेप मेलाबाट सेप सिक्ने नागरिकहरूले धेरै कुरा सिक्ने मौका पाएको भन्दै उत्साहित भएका हुन्। सेप मेलामा महानगरले 10 क्षेत्रका 37 पेसामा तालिम दिएको छ, जसबाट सिक्न चाहनेहरूको सहभागिता पनि उल्लेखनीय छ। सेप सिक्नेहरूले यस्ता कार्यक्रमबाट रोजगारीको अवसर र स्वदेशमै रहेर काम गर्न सकिने विश्वास लिएको छ। एक रिपोर्ट।
रोजगार र आय वृद्धि काठमाडौँ समृद्ध मूल नाराका साथ काठमाडौँ महानगरपालिकाले 2082 सिप मेला आयोजना गरेको छ। सिप मेला आयोजनामा विभिन्न विधामा सिप सिक्ने मौका नागरिकहरूले, विद्यार्थीहरूले पाएका छन्। यहाँ विभिन्न विधामा विभिन्न क्षेत्र सम्बन्धी नयाँ नयाँ सिप र नयाँ नयाँ ज्ञान सिक्न पाउने मौका काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई सिर्जना गरेको छ।
सहजता छैन, पक्कै पनि सहजता छैन। अब अलिकति पहिले हामीले सिमुलेटरमा ट्राई गऱ्यो, सिमुलेटरमा हाम्रो डिजिआईको रिमोटले कसरी अपरेट गर्ने, सरहरूले हाम्रो मनिष सरले त्यो कसरी गर्ने भनेर लगभग हामीले सिमुलेटरमा 1-1.5 घन्टा डेली 1-1.5 घन्टा लगभग 2 हप्ता जति सिमुलेटरमै ट्राई गरिसकेपछि मात्रै बल्ल हामीलाई फिल्डमै ल्याएर अनि सरकै अन्डरमा मनिष सरले नै यसरी यसरी गरेर सिकाएपछि बल्ल हामी सबैले अलि सिक्न सजिलो भयो। नत्र त गाह्रो नै छ। पहिले अब त्यो जोयस्टिक चलाउनै गाह्रो छ, कसरी अगाडि कसरी गर्ने, पछाडि कसरी गर्ने, अप डाउन कसरी गर्ने, त्यो सबै कुरा बुझ्न गाह्रो नै छ पहिले।
यहाँनिर त जुनसुकै फिल्डको यो एआई सिक्न चाहनेहरू आगामी दिनमा पनि हुन्छ नि त, अर्को वर्षतिर पनि। अनि जुनसुकै फिल्डमा भएको पनि आएर सरहरूले एकदमै बेसिक तरिकाले सिकाउनुहुन्छ नि त बेसिकबाटै। त्यही भएर जुनसुकै फिल्डको स्टुडेन्ट भए पनि आएर चाहिँ यहाँनिर सिकेर त्यसको नलेज हुन्छ। पछि जबै नगर्ने भए पनि त्यसको त्यो युटिलाइजेसन एआई त जुनसुकै फिल्डमा पनि युटिलाइज गर्न सक्यो नि त, त्यहाँबाट बेटर रिजल्ट आउन सक्छ नि त, त्यो गर्न सक्यो। त्यही भएर अब सबैले त्यो आफ्नो पढाइसँगै थोरै लिजर टाइम छ भने चाहिँ एक महिनाको टाइम दिनको 4 घन्टा दिन सकिन्छ भने चाहिँ आएर सिक्दा हुन्छ भन्न चाहन्छु।
20-25 वर्ष अगाडि नै सुरुवात गरिदिए भए भने यो नेपाल खाली हुने, यो गाउँघर खाली हुने अभियान चाहिँ रोकिन्थ्यो कि यो सिप मेला चाहिँ अलि अगाडि नै सुरु गरिदिएको थियो भने यो त अति राम्रो छ, बुझ्नुभयो। यहाँ त अब हरेक क्षेत्रका चाहिँ जुन जुन उसमा पढाइ भइरहेको छ नि, कतिवटा 34 कि 27 कतिवटा 37मा कतिवटामा भइरहेको छ। त्यसमा यस्तो छ कि यो त एकदम यो उत्कृष्ट छ।
फरक भन्नाले अब बाहिर कसैसँग पैसा नहोला सर, आर्थिक अभाव होला। अब महानगरले सहज गरिदिएर आर्थिक समस्या हुनेहरूलाई सबैको लागि भनेर ट्रेनिङ दिइरहेछ, फ्रीमा ट्रेनिङ दिइरहेछ, धेरै सहज हो नि सर। कसरी त्यो बाहिर ट्रेनिङ लिनु भने 25-30 हजार पैसा जान्छ, उसले सहज बनाइदिइरह नि त महानगरपालिकाले सिप मेला कार्यक्रम आयोजना गरेर।
महानगरले सुरु गरेको सिप मेला कार्यक्रमबाट यहाँ सिक्न आउने नागरिकहरू निकै उत्साहित छन्। उनीहरूले यसबाट धेरै कुरा सिक्न पाएको बताएका पनि छन्। तर यस्ता कार्यक्रमहरू देशका विभिन्न स्थानमा अझैसम्म पनि सुरु हुन सकेका छैनन्। केवल काठमाडौँ महानगरपालिकाले यो कार्यक्रमबाट धेरै नागरिकहरूलाई रोजगारीको सिर्जना पनि प्रदान गरेको छ। यस्ता कार्यक्रमहरू आयोजना गर्न केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह तिनै तहको सरकारले सक्रिय रूपमा लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सरकारबाट दिइएका तालिम अहिलेसम्म सार्थक हुन नसकेको गुनासो गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको सिप मेला 2082 को शनिबार अवलोकन गर्दै मुख्यमन्त्री लामाले विभिन्न सरकारी तालिम अहिलेसम्म सार्थक हुन नसकेको गुनासो गर्नुभएको हो। सिप सिकेकाहरूलाई प्रमाणपत्र दिने र उनीहरू कहाँ के गर्दैछन् भनेर डाटा राख्नुपर्ने उहाँको भनाइ छ। उहाँले सङ्ख्या तोकेरै तालिम दिइएको भए पनि सिस्टम नबनाइँदा तालिम प्राप्त जनशक्ति कहाँ छन् र के गरिरहेका छन् भन्ने थाहा पाउन नसकिरहेको अवस्था अन्त्य हुनुपर्ने उल्लेख गर्नुभयो। सिटिइभिटीको अवधारणा अनुसार तालिम दिएकाहरूलाई प्रमाणपत्र दिने, तालिम प्राप्त व्यक्तिहरू कहाँ कहाँ छन् भन्ने जानकारी राख्नका लागि डाटा राख्नुपर्ने उहाँको सुझाव छ। तालिम लिएकाहरू पनि उत्तरदायी बन्नुपर्नेमा मुख्यमन्त्री लामाको जोड छ।
जुन अहिले सिटिभिटीको अवधारणा गरेर सिटिभिटीको अवधारणा प्रमाणपत्र पनि दिने र उसले काम गरेको, रोजगारी गरेको मान्छेहरू, के अरे उसले तालिम गरेको मान्छे कहाँ कहाँ छ भन्ने कुरा राख्नु पऱ्यो। डाटा इन्ट्री गर्नु, मैले यतिजना मात्र चाहिँ के अरे डाटा पेस गर्दा चाहिँ यतिजनालाई मैले चाहिँ तालिम गरेँ, सिप तालिम सबै गऱ्यो भने त्यो मान्छे कहाँ छ भनेर मैले सोधिरहेको छु। मान्छे त हुनु पऱ्यो नि, त्यो तपाईँले तालिम गरेको कहाँ कहाँ छ त मलाई चाहियो भनेर मैले भनिरहेको छु। त्यसले गर्दा तालिम दिइसकेपछि त्यो चाहिँ तालिम दिएको तालिमकर्ताहरू कहाँ कहाँ छन् त? त्यो अहिले तालिम दियो गएपछि थाहा छैन पुस्छ भयो, तर तालिम दिएको मान्छे डाटा हुनु पऱ्यो। डाटा लिएर चाहिँ सबै ठाउँमा चाहिँ पुग्यो भने।
उहाँले राज्य र सरकारलाई जानकारी हुने गरी व्यक्तिगत डाटा सिस्टमको विकास गर्ने हो भने भ्रष्टाचार समेत नियन्त्रण गर्न सकिने दावी गर्नुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग आवश्यक रहेको बताउनु भएको छ। एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले झापाको बिर्तामोडमा आयोजना गरेको 3 दिने प्रदेश स्तरीय विज्ञान प्रदर्शनीको शनिबार उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले विज्ञान तथा प्रविधिको प्रयोगमा जोड दिनुभएको हो। उहाँले भविष्यका जिम्मेवार नागरिक विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवप्रवर्तनशील क्षमता विकास गराएर विश्व स्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको उल्लेख गर्नुभयो। विद्यालयदेखि उच्च शिक्षासम्मका शैक्षिक संस्थाहरूमा पर्याप्त साधन स्रोत सहितका प्रयोगशाला, दक्ष शिक्षक तथा प्राविधिक जनशक्तिको व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
विद्यालयदेखि उच्च शिक्षासम्मका शैक्षिक संस्थाहरूमा पर्याप्त साधन स्रोत सहितका प्रयोगशाला, दक्ष शिक्षक तथा प्राविधिक जनशक्तिको व्यवस्था गर्नु राज्यको दायित्व बन्न गएको छ। हामीसँग मुलुकको समृद्धिका लागि चाहिने अत्यन्तै उपयोगी प्राकृतिक स्रोत, साधन र सम्पदाहरू प्रचुर रूपमा उपलब्ध छन्। तिनको दिगो र अधिकतम उपयोग गर्दै स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धिका साथै व्यापक रोजगारीको सिर्जना गरी स्वाधीन, आत्मनिर्भर र सुदृढ अर्थतन्त्रको निर्माण गर्न सकिन्छ।
पूर्व राष्ट्रपति भण्डारीले नेपालमा मुलुकको समृद्धिका लागि चाहिने स्रोत साधन र सम्पदा प्रशस्तै रहेको बताउँदै तिनको दिगो र अधिकतम प्रयोगबाट सुदृढ अर्थतन्त्रको निर्माण गर्नुपर्ने बताउनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरू वैज्ञानिक विधिहरूको प्रयोगबाट हुँदै आइरहेको बताउनु भएको छ। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा मन्त्री अधिकारीले खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँच वैज्ञानिक विधिहरूको प्रयोगबाट हुँदै आइरहेको बताउनु भएको हो। उहाँले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचलाई तीव्रता दिइएको उल्लेख गर्नुभयो। स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ जाँच र नियमन गर्न यसै वर्षदेखि मोबाइल ल्याब भ्यान परिचालन गरिएको र राष्ट्रिय खाद्य स्वच्छता नीति कार्यान्वयनमा लगेको मन्त्री अधिकारीले बताउनुभयो। मन्त्री अधिकारीले 6 दशकपछि खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदबाट पारित भई गत साउनदेखि कार्यान्वयनमा आएको जानकारी गराउनुभयो।
आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँच परीक्षणका कार्यहरू वैज्ञानिक विधिहरूको अवलम्बन गर्दै आइरहेको छ। हामीले यी कुरा भनिरहँदा बजारमा किन अखाद्य वस्तु बिक्री हुन्छ त भन्ने प्रश्न पनि हामीसँग त्यत्तिकै आइरहेको छ। सरकारले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ नियमन गर्न हरेक आर्थिक वर्षमा बजेट र कार्यक्रमको व्यवस्था गरेको हुन्छ। चालु आर्थिक वर्षमा हामीले मोबाइल ल्याब भ्यान परिचालन गरी बजार तथा उद्योगको अनुगमन गरी अन the spot जाँच परीक्षण गरिरहेका छौँ।
राष्ट्रसङ्घले यस वर्षका लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारालाई व्यवहारमा लागू गर्नुपर्नेमा मन्त्री अधिकारीले जोड दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशको पश्चिम उत्तरका उच्च हिमाली क्षेत्रका गाउँ बस्ती अहिले रित्तो जस्तै देखिन्छ। हिउँ पग्लिएर खाली भएका नागरिक पाटनहरूमा यार्सा गुम्बा टिप्न अधिकांश सबै गएपछि गाउँ रित्तो भएको हो। गाउँमा अशक्त, सुत्केरी, बालबालिका, वृद्ध वृद्धा मात्र भेटिन्छन्। यार्सा गुम्बा अर्थोपार्जन र पारिवारिक अर्थचक्रको महत्त्वपूर्ण पक्ष हो। मुगुको मुगुम कर्मारुङ गाउँमा यस्तै दृश्य देखिन्छ। एक रिपोर्ट।
मुगुको विकट मुगुम कार्मारुङ गाउँपालिका वडा नम्बर 8 मार्गीमा कक्षा 1 मा पढ्ने सोनाम छिरिङ लामालाई साथीहरू किरा कोर्न गएपछि स्कुल बिदा भएको थाहा छ। तर किरा कोर्ने भनेको के हो भन्नेमा उनी अनभिज्ञ छन्। उच्च हिमाली क्षेत्रका पाटनहरूमा पाइने यार्सा गुम्बा टिप्ने कामलाई स्थानीय भाषामा किरा कोर्ने भन्ने गरिन्छ।
सबै गयो, साथी सबै गयो, म गएन।
किन
म जाने साथी छैन, बा आमा त बिरामी छ।
नभए तिमी जान्थ्यौ किरा कोर्न? अनि को को गयो त तिम्रो साथी?
मेरो साथी, मको साथी सबै गयो होला, सानोहरू चाहिँ नगयो, ठुलो सबै गयो।
ए, के हो किरा कोर्ने भन्ने थाहा छ?
खै मलाई थाहा, साथी सबै किरा गर्ने हो भन्छ, म पनि जाउँ भने म जान्न भने।
मुगु लगायत हिमाली तथा पहाडी जिल्लाका स्थानीयहरू जेठको दोस्रो सातादेखि एक महिनासम्म उच्च हिमाली क्षेत्रमा किरा कोर्न जाने गर्दछन्। त्यस क्षेत्रमा मुख्य आय आर्जनको स्रोत नै यार्सा गुम्बा हो।
सबै किरा कोर्न गएका कारण विद्यालय बन्द भयो। गाउँ रित्तो भयो। सिजनमा सबै यार्सा टिप्न जान्छन्। एक महिना गाउँ नै सुनसान हुन्छ।
मेन आम्दानी भनेको यार्सा गुम्बा हो। सानो वर्ष 8 10-12 वर्ष देखि माथि तपाईँको 40, 50, 60सम्मको के अरे मान्छेहरू सब हिजो हिँडिसक्यो। आज त सुनसानै हो, सब यार्सा टिप्न जानुभयो। ठ्याक्क एक महिना अर्को 13 गते चाहिँ सबै चाहिँ त्यहाँबाट वनबाट बस्न पाउँदैन, त्यहाँ एक महिना मात्र टिप्न पाउँछ, त्यस्तो नीति नियम बनेको छ।
यहाँको आयोजना यार्सा भन्नु पऱ्यो, ज्यालादारी भन्नु पऱ्यो, केही छैन। अहिले सिजनको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ सबै यार्सा टिप्न गइसके। पुरुष भए पुरुष, अनि त्यसपछि सानसानो बच्चाहरू पनि 13-14 वर्ष माथिको बच्चाहरू पनि सब यार्सा टिप्न गइसक्यो। त्यसपछि सानो बच्चा यस्तै आमाहरू अनि कोही कोही अब कर्मचारीहरू बाँकी होला यता, अनि भयोभरिको सबै चाहिँ किरा टिप्न गइसक्यो। अनि अहिले गाउँ सुनसान हुनु कारण त्यो चाहिँ हो। त्यहीँ हेर्नु त्यही घर पनि गइसक्यो।
यार्सा गुम्बा नेपालको हिमाली क्षेत्रमा पाइने ढुसीको एक प्रजाति हो। बहुमूल्य जडीबुटीको रूपमा प्रयोग हुँदै आएको यार्सा गुम्बा निर्यातबाट ठूलो आम्दानी हुने गर्दछ। सिजनमा 9 वर्षभन्दा माथि 60 वर्ष उमेरसम्मका मानिसहरू यार्सा टिप्न जाने गर्दछन्। गाउँमा महिला र साना बालबालिका मात्रै छन्। केही स्कुल खुलेका छन् तर विद्यार्थी छैनन्। खुलेका विद्यालयमा पनि 9 वर्ष मुनिका बालबालिकाहरू मात्रै भेटिन्छन्।
के कुकुरी कहाँ हेर्ने?
यस वर्ष जेठ 13 गतेदेखि यार्सा गुम्बा टिप्न खुला गरिएको हो। 12 गतेदेखि नै मुगु, हुम्ला, जुम्ला, डोल्पा लगायतका अधिकांश विद्यालय बन्द छन्। गाउँहरू पनि सुनसान छन्। औषधि गुणयुक्त यार्सा गुम्बा आपूर्ति गर्नेमा चीनपछि नेपाल दोस्रो मुलुक हो। यसको प्रमुख बजार चीन हो। पूर्वी नेपालको अलैँची सरह नै पश्चिम नेपालको हिमाली क्षेत्रबाट यार्सा गुम्बा निर्यात हुने गर्छ। राष्ट्र बैंकले 10 वर्ष अघि गरेको अध्ययनले पनि हिमाली र उच्च पहाडी जिल्लाका बासिन्दाको सामाजिक आर्थिक क्रियाकलाप अभिवृद्धिसँगै राष्ट्रिय अर्थतन्त्रलाई चलायमान हुन यार्सा गुम्बाले सहयोग गरेको उल्लेख छ। अध्ययनले आर्थिक वर्ष 2070-71 मा नेपालका 11 जिल्लामा 4 अर्ब 92 करोडको यार्सा गुम्बा संकलन गरिएको देखाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
सभामुख देवराज घिमिरेले आइतबारदेखि संसद अवरोध हट्ने संकेत गर्नुभएको छ। सभामुख घिमिरेले आइतबारको संसद बैठक सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गर्नुभएको हो। सत्ता पक्ष र प्रतिपक्ष संवाद बढेसँगै संसद गतिशील बनाउने सहमति नजिक पुगेको सभामुखको भनाइ छ। उहाँले सत्ता पक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरू बीचको छलफलपछि संसद अवरुद्ध अवस्थाको अन्त्य हुने बताउनुभयो। प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको संकेत दिँदै सभामुख घिमिरेले यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। व्यवस्थाकै विरुद्धमा जाने दलहरूले संसद गतिरोधका कारण खुचिङ भनिरहेको उल्लेख गर्दै उहाँले संसदीय दलभित्रका नेताहरूले यसबारे सोच्न जरुरी रहेको बताउनुभयो।
यत्र नेताहरूको बीचमा कुराकानी भइसकेपछि निश्चय पनि आइतबारको गतिरोध अन्त्य हुनेछ र संसद अगाडि जानको लागि उहाँहरूले जिम्मेदारीका साथ लिनुहुनेछ। फेरि अहिले संसदीय दलभित्रका नेताहरूले के सोच्नुपर्ने परिस्थिति छ भने यो व्यवस्थाकै विरुद्धमा अगाडि बढ्नेहरूले पनि खुचिङ गरिरहेका छन्, यो यस्तै हो भनेर भनिरहेका छन्। र अर्को भाषामा भन्ने हो त प्रतिगामी शक्तिहरू सलबलाइरहेको बेला छ। यस्तो बेलामा आएका समस्याहरूलाई ठिक ढङ्गबाट समाधान गर्दै संसदलाई अझ प्रभावकारी पार्ने कुराहरूमा सत्ता प्रतिपक्ष जानुपर्ने कुराहरूको महसुस गर्नुभएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसा प्रकरणलाई लिएर विपक्षीहरू संसद अवरुद्ध गरिरहेका छन्।
पूर्व युवराज्ञी हिमानी शाह, छोरा हृदयेन्द्र शाह सहित जुम्ला पुग्नु भएको छ। हिमानी ट्रस्टले जुम्लाको गुठीचौर गाउँपालिका अन्तर्गत मानेसाङमा बनाउन लागेको सुत्केरी सेवा केन्द्रको शिलान्यासको लागि पूर्व युवराजी शाह जुम्ला पुग्नु भएको हो। जुम्ला विमानस्थलमा उहाँलाई स्थानीयवासीले स्वागत गरे। हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत सुत्केरी सेवा केन्द्र बनाउन लागेको हो। यो प्रयास त्यस क्षेत्रमा मातृ तथा नवजात स्वास्थ्य सेवा सुदृढ बनाउने दिशातर्फ सार्थक र भावनात्मक योगदानको रूपमा लिएको स्थानीयवासीको भनाइ छ।
मुस्लिम धर्मावलम्बीहरूले शनिबार दोस्रो महान पर्व बकर ईद अर्थात् ईद उल जोहा मनाएका छन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो लाग्यो। हिजरी सम्वत अनुसार 1440 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउने परम्परा रहेको छ। यो पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले दुई तर्फी विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्री समेतले घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरको बलि दिन्छन्। यसलाई तीन भागमा बाँडेर वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को एक भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता छ। मुस्लिम धर्मावलम्बीले सोमबारसम्म 3 दिन यो पर्व मनाउने गर्दछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
अघिल्ला दुई साता बढेको शेयर बजार यो साता 1.96% घटेको छ। यो साता बजारको परिसूचक नेप्से 53 अङ्कले घटेको हो। गत साता 2693 अङ्कमा बन्द भएको बजार यो साता 2640मा झरेर बन्द भयो। बजारसँगै कारोबार रकम पनि घट्दै गएको छ। पहिलो दिन आइतबार सार्वजनिक बिदाको कारण बन्द भएको बजार सोमबार जम्मा 1.60 अङ्कले बढ्यो। मंगलबार 35.73, बुधबार 11.97 र बिहिबार 5.99 अङ्कले घट्यो। सोमबार 9 अर्ब 22 करोडको, मंगलबार 6 अर्ब 67 करोडको कारोबार भयो। बुधबार 5 अर्ब 16 करोडमा खुम्चिएको कारोबार बिहिबार 7 अर्ब 97 करोडको भयो। यो साता बैंकिङ सेक्टरमा सबैभन्दा धेरै गिरावट आएको छ। बैंकिङ सेक्टर साताभरमा 3.94% घट्यो। अघिल्ला दुई साता सबैभन्दा धेरै बढेको बैंकिङ सेक्टर यो साता घटेको हो। धेरै घटेका 9 कम्पनीमा पछिल्लो समय बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकलाई लिएर लगानीकर्ता सशंकित भएको विश्लेषण गरिएको छ। विधेयकमा राखिएको बैंकका ठूला संस्थापक र व्यवसाय छुट्याउने विषयले नै बैंकिङ सेक्टर मात्रै नभई समग्र बजारलाई असर पारेको जानकारहरू बताउँछन्। 1% भन्दा बढी सेयर होल्ड गर्नेले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट ऋण नपाउने विधेयकमा उल्लेख छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र खरबपति व्यापारी इलन मस्कबीच छताछुल्ल भइरहेको विवादमा विश्वको ध्यान केन्द्रित भएको छ। आफ्नो शक्ति र हैसियत अनुसार एक अर्कालाई नष्ट गर्ने धम्की समेत दिने चरणमा पुगिसकेको आपसी विवादको नतिजा के हुन्छ भन्ने विश्वले नै पर्खेर बसेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विश्वकै धनाढ्य उद्यमी एलन मस्क बीच चिसिएको सम्बन्ध एक अर्कालाई नष्ट गर्ने धम्कीसम्म पुगेको छ।
चुनावी यात्रामा निकै कसिलो सम्बन्ध रहेका ट्रम्प र मस्क बीच केही समयदेखि देखिँदै आएको मतभेद अहिले एक अर्कालाई सिध्याउने खरो चेतावनी र धम्कीमा परिणत भइसकेको छ। मस्कले ट्रम्पको खर्च विधेयकप्रति असन्तुष्टि जनाउँदै गैर जिम्मेवार र राष्ट्रको दीर्घकालीन आर्थिक स्थायित्व विरुद्ध भएको आरोप लगाएपछि सम्बन्ध चेसिएको हो। ट्रम्पले मस्कको कम्पनीको सरकारी अनुदान समाप्त पार्ने धम्की दिएका छन् भने मस्कले एपस्टाइन फाइलहरूको नाममा ट्रम्पलाई गोप्य कुराहरू बाहिर ल्याइदिन्छु भनिरहेका छन्। यी फाइल बाहिरिए अमेरिकी जनताले ट्रम्पलाई व्हाइट हाउसबाट निकाल्ने दावी मस्कको छ। यी फाइलहरूको उल्लेख गर्दै मस्कले संसदमा राष्ट्रपति विरुद्ध महाअभियोग ल्याउनेसम्म भन्न भ्याइसकेका छन्। मस्कले हतियार बनाएको यो मामिला अमेरिकी अरबपति जेफ्री एपस्टाइनसँग सम्बन्धित छ। 2019मा एपस्टाइनमाथि ठूलो संख्यामा किशोर किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। उनीमाथि यौन बेचबिखन र देशका हाई प्रोफाइल व्यक्तिहरूलाई केटीहरू पुर्याएको आरोप पनि लागेको थियो। एपस्टाइनको यो सम्पूर्ण नेटवर्क भर्जिनिया गिफ्रे नामकी एक महिलाले पर्दाफाश गरेकी थिइन्। गिफ्रे यस वर्षको सुरुमा मृत फेला परेकी थिइन्। अमेरिकी प्रहरीले यसलाई आत्महत्या भनेको छ। बेलायतका राजकुमार एन्ड्रयू र डोनाल्ड ट्रम्पको नाम पनि यसमा मोचिएको थियो। मिडिया रिपोर्टहरूले गिफ्रेलाई बेलायतका राजकुमार एन्ड्रयू सहित अमेरिकाका धेरै ठूला व्यापारीहरूलाई पठाएको आरोप लगाएका छन्। सबैले उनको यौन शोषण गरेका थिए। यी सबै आरोप अनुसार जेफ्री एपस्टाइनलाई पक्राउ गरिएको थियो। त्यसपछि 2019मा उनी शंकास्पद परिस्थितिमा जेलमा मृत फेला परिन्। यद्यपि जेल अधिकारीहरूले उनले आत्महत्या गरेको दावी गरेका थिए। 2025को सुरुमा यी सबै मुद्दाहरूसँग सम्बन्धित एपस्टाइन फाइलहरूको एक भाग जारी गरिएको थियो। फाइलहरूमा एपस्टाइनको यौन दुर्व्यवहार, बेचबिखन, एजेन्ट, ग्राहक र अन्य विवरण बारे भनिएको छ। ट्रम्पको नाम फाइलमा छैन। एपस्टाइनसँगको गहिरो मित्रताको कारण ट्रम्प यस मुद्दामा अनुसन्धानमा परेका छन्। विपक्षी दलहरू र विपक्षीहरूले ट्रम्पलाई एपस्टाइन मुद्दामा संलग्न भएको आरोप लगाउँदै आएका छन्। ट्रम्प र मस्क बीचको झगडाबीच एपस्टाइन फाइलहरूमा पुरिएका के कस्ता ठूला रहस्यहरू बाहिरिन्छन्, यो भने समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीको लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन द्वन्द्व लामो समयसम्म रहनु राम्रो हुन सक्ने टिप्पणी गर्नुभएको छ। जर्मन चान्सलर फ्रेडरिक मर्जसँग व्हाइट हाउसमा भएको वार्तामा ट्रम्पले रुस युक्रेन द्वन्द्व लामो समयसम्म रहनु राम्रो हुन सक्ने टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चान्सलर फ्रेडरिक मर्जले युद्ध रोक्न रुसमाथि थप अमेरिकी दबावको आह्वान गरेको जवाफमा ट्रम्पले रुस र युक्रेनलाई केही समयसम्म लड्न दिनु राम्रो हुन सक्ने टिप्पणी गर्नुभएको हो। ट्रम्पले दुवै पक्षबीचको खराब सम्बन्ध र घृणाले चाँडै युद्धविराम कठिन भएको उल्लेख गर्नुभयो। चुनावी अभियानको बेला रुस युक्रेन युद्ध तुरन्त बन्द गर्ने दावी गरेका ट्रम्पले अहिले आएर द्वन्द्व गर्न दिनु नै राम्रो हुन सक्ने तर्क गर्नुभएको हो।
They fight, fight, fight. Sometimes you let them fight for a little while. You see it in hockey, you see it in sports. The referees let them go for a couple of seconds, let them go for a little while before you pull them apart.
America is again in a very strong position to do something on this war and ending this war. We are looking for more pressure on Russia.
When I see the moment where it's not going to stop, and I'm sure you're going to do the same thing, will be very, very, very tough. And it could be on both countries, to be honest. You know, it takes two to tango.
रुसमाथि नयाँ प्रतिबन्धहरूबारे ट्रम्पले तत्काल केही हुने सम्भावना नरहेको स्पष्ट गर्नुभयो, तर उहाँले रुस र युक्रेन दुवैमाथि प्रतिबन्ध लगाउन सक्ने संकेत गर्नुभयो।
अब पालो खेल समाचारको। आगामी वर्ष क्यानाडा, मेक्सिको र अमेरिकामा हुने 23औं संस्करणको विश्वकप फुटबलमा 7 टोलीले छनौट चरण पार गरेसँगै 10वटा टोलीको स्थान सुरक्षित भइसकेको छ।
पछिल्लो पटक एसियाली मुलुक जोर्डन छनौट भएसँगै विश्वकप खेल्ने पक्का भएका टोलीको संख्या 10 पुगेको हो। 7 टोलीले छनौट चरण पार गर्दा क्यानाडा, मेक्सिको र अमेरिकाले आयोजकको रूपमा विश्वकपमा स्थान सुरक्षित छ। पछिल्लो खेलमा ओमानलाई 3-0 गोल अन्तरले हराउँदै जोर्डन पहिलो पटक फुटबलको सबैभन्दा ठूलो छनौट भएको हो। यसअघि 20 मार्चमा जापान एसियाबाट छनौट पार गर्ने पहिलो टोली भइसकेको छ। यसरी राष्ट्रहरू उज्बेकिस्तान, दक्षिण कोरिया र जोर्डनले पनि विश्वकपको यात्रा पूरा गरिसकेका छन्। ओसियाना क्षेत्रबाट न्युजिल्यान्ड र दक्षिण अमेरिकाबाट साबिक विजेता अर्जेन्टिना छनौट भइसकेका छन्। उज्बेकिस्तान र जोर्डनले पहिलो पटक विश्वकपमा खेल्ने भएका हुन्। यसअघि 32 टोलीले सहभागी हुने गरेकोमा सन् 2026 देखि 48 मुलुकले विश्वकप खेल्नेछन्। एसियाबाट 8, अफ्रिकाबाट 9, उत्तर, मध्य तथा क्यारेबियन क्षेत्रबाट 3, आयोजक सहित 6, ओसियानाबाट 1 र युरोपबाट 16 टोली छानिनेछन्। बाँकी 6 टोली भने प्लेअफबाट छनौट हुनेछन्।
रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीको आईपीएल विजय उत्सवको क्रममा भएको भागदौड घटनामा कर्नाटक राज्यका क्रिकेट संघ केएससीएका वरिष्ठ अधिकारीहरूले पदबाट राजीनामा दिएका छन्। विजय उत्सवको क्रममा भएको भागदौडको नैतिक जिम्मेवारी लिँदै केएससीएका सचिव ए शङ्कर र कोषाध्यक्ष यस जयरामले राजीनामा दिनुभएको संचार माध्यमहरूले जनाएका छन्। उनीहरूले कर्नाटक राज्य क्रिकेट संघका अध्यक्ष रघुराम भट्टलाई राजीनामा पत्र बुझाएका हुन्। 11 जनाको ज्यान गएको यो घटनालाई लिएर बेंगलुरु प्रहरीले आरसीबी फ्रेन्चाइज विरुद्ध पहिलो सूचना रिपोर्ट एफआईआर दर्ता गरिसकेको छ। एफआईआरमा प्रहरीले आरसीबीलाई एम चिन्नास्वामी रंगशालामा कार्यक्रम आयोजना गर्न अनुमति नदिएको र त्यही भागदौड मचिएको उल्लेख छ। एफआईआरमा आरसीबीलाई पहिलो अभियुक्त बनाइएको छ। यस्तै आरसीबीको कार्यक्रम साझेदार डीएनए इन्टरटेनमेन्ट र रंगशाला सञ्चालन गर्ने केएससीएलाई पनि अभियुक्त बनाइएको छ। आरसीबीले 18 वर्षपछि पहिलो पटक आईपीएल जितेको खुसीमा भएको उत्सवको क्रममा चिन्नास्वामी रंगशाला बाहिर भएको भागदौडमा 11 जनाको ज्यान गएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। फस्टाउँदै अनौपचारिक अर्थतन्त्र, 43% व्यापार अनौपचारिक भएको त्रिवीको अध्ययन। विश्वव्यापी संस्था EYE भन्छ नेपालको छाया अर्थतन्त्र संसारकै तेस्रो ठूलो।
अनौपचारिक अर्थतन्त्रले आर्थिक सामाजिक विकास असन्तुलित बनाएको एमाले महासचिव पोखरेलको तर्क। घर जग्गा कारोबारमा आएको मन्दीप्रति चिन्ता व्यक्त।
काठमाडौँ महानगरपालिकाको सिप मेलामा आम नागरिकको उत्साह। 10 क्षेत्रका 37 पेसामा तालिम। बागमतीका मुख्यमन्त्री भन्छन् तालिम लिएकाहरूको विवरण राख्नुपर्छ।
देशको पश्चिम उत्तरका उच्च हिमाली क्षेत्रका गाउँ बस्ती रित्तो, बन्द विद्यालय, सुनसान गाउँ, अर्थोपार्जन र पारिवारिक अर्थचक्रको महत्त्वपूर्ण पक्ष यार्सा गुम्बा टिप्न व्यस्त।
आइतबार प्रति सभाको बैठक सहज रूपमा सञ्चालन हुने सभामुख घिमिरेको संकेत। संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अघि बढ्नुपर्नेमा जोड।
अमेरिकी राष्ट्रपति ट्रम्प र खरबपति व्यापारी मस्क बीच सत्ताचुला विवादमा विश्वको ध्यान। एकअर्कालाई नष्ट गर्ने धम्कीका श्रृङ्खलाको नतिजामा संसारकै चासो।
र आगामी वर्ष हुने विश्वकप फुटबलमा 7 टोली छनौट चरण पार गरेसँगै 10वटा टोलीको स्थान सुरक्षित। एसियामा जोर्डन र उज्बेकिस्तान पहिलो पटक खेल्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।